धरान भानुचोक बाइकबाट उत्रिने बित्तिकै काठमाडौँ काठमाडौँ कहाँ जाने हो कहाँ जाने हो भनेर सोधेर हैरान लाउँछन् है। तर यो पनि अब सर्दैछ नयाँ स्ट्यान्डतिर, कहिले सर्छ पनि। घन्टाघर यो वरिपरिको हाँगा चाहिँ अलिक बाक्लो भएछ है। बर पिपल यहाँ पनि राम्रो थियो, अब साँघुरो भयो, समयअनुसार परिवर्तन हुनु पर्यो होइन। यस्तो छ है पहाडतिर जाने गाडीहरू यता। प्रतीक्षालय भेडेटारको शिरमुनि हेर्नुहोस् त, वा हरियाली। पहाड आएपछिको छुट्टै मजै बेग्लै। हाम्रो यात्रा चाहिँ पाथीभारासम्मको छ है, पाथीभारासम्मको यात्रा। साथीहरू अगाडि गइसक्नुभयो। हेर्नु न यहाँको यो लाइट, ऊ त्यहाँबाट गाडी आएको, ऊ त्यहाँबाट गाडी आएको देखिन्थ्यो। कसलाई रिस उठेको त, बाङ बुङ काचाक कुचुक पाचाक पुचुक नै पो बनाएछ त यार। बाफ्रे, खोल्ने भए त नट बोल्ट खुल्थ्यो नि। हेर्नु त सबै बडाङ बुडुङै फुटाएछ। कस्तो हामी नेपाली जात है, हामी मानव, हामी नेपाली महा खतम छौँ क्या। यसले कति राम्रो देखेको थियो, उहाँ परपर उहाँ परपर गाडी आएको देखिन्छ है, बाङ बुङ पारेर फाल्दैछ। मानिसको जात चाहिँ साह्रै खतम हो क्या। यहाँनिरको त डाँडाहरू कति सुक्खा सुक्खा है, सेतो सेतो डाँडाहरू। अहिले हामी आएछौँ मूलघाट। मूलघाटमा घाटमा उखु र टमाटर, अहिले त पछिल्लो टाइममा सुन्तला पनि होला, उखु मात्रै रहेछ त। उखु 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 बेच्नेहरू साथी। तमोर पुल जमानामा पनि यति दह्रो बनेको थियो नि, बरु अहिले बन्दैन यो आधुनिक युगमा, तर यो पहिल्यै राजाको पालामा बनेको होला यो है। यति दह्रो पुल छ बनेको छ। तमोर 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 यो पनि गएर काँडो जोडिन्छ, कोसीमा जोडिन्छ, रिभर साइड वाचिङ सिटी यस्तो छ है। यहाँ चाहिँ उखु नै उखु, उखु नै उखु छ। हामी चाहिँ तमोरमा पुग्यौँ है साथी हो। तमोरमा यस्तो कस्तो गर्मी के यहाँ, आम्मामामा हेर्दा सुक्खा डाँडा छ पुरा, अनि गर्मी त भइहाल्छ नि हौ। सुक्खा डाँडा छ, यस्तो हिँड्ने ठाउँ पनि रहेछ, ठ्याक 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 कस्तो दामी। यो ब्रिज चाहिँ खत्रै छ है, कुन सालमा बनेको हो यो, आम्मामामा कति डह्रो। मैले एउटा कुरा नबुझेको यो पुलमा, यो पुल यत्रो धेरै फलाम किन भारी लगाएको होला भन्छु कि म जहिले पनि। फेरि यहाँ पिल्लर पनि छ हो, पिल्लर पनि छ, पिल्लर भयो हुँदा पनि यत्रो भारी किन हालेको होला भन्छु म। यो चाहिँ मैले बुझेको छैन, यो चाहिँ इन्जिनियर साथीहरूले मात्रै बुझ्छन् होला, मैले बुझिनँ। ऊ त्यहाँ पिल्लर पनि छ, क्या मनको छ, फेरि यत्रो भारी किन त? वा तमोर आइपुग्यो नै साथी, तमोर। अब यहाँबाट पाथीभरा इलाम जाने बाटो एकदम सर्टकट छ अरे, छिट्टो पुगिन्छ अरे। 12 बजेको छ, हेरौँ कति बजे पुग्दो रहेछ, अपडेट गर्छु, हेर्दै गरौँ होला है। आज पुरै भ्लग बनाउँदै जाने हो, पाथीभराको पुरै दामी दामी दृश्य देखाउँछु। यस्तो राम्रो नजारा हेर्न कहाँ पाइन्छ र। वाउ, खोला पनि क्या बबाल पिस पिस भएर आएको। बबाल छ नि यार ठाउँ त। धान खेत पनि टन्नै रहेछ, मजाले वर्ष दिनभरि। ओहो, दाउरै दाउरा पो छ त मुनि त। ओ काठै काठ हेर्नु त, दाउरा पानी छिर्दो रहेछ नि त बाढीमा बर्खामा। माथिको दाउराहरू पुरै खोला छिर्दो रहेछ। जोरसाल बजार तिनवटा बाटो रहेछ। पाथीभरा जाने बाटो यहाँ देखाएकै रहेछ त। ल ए मेरो हेलमेट अँधेरो अँधेरो छ है। ऊ त्यो बजार पारीको चाहिँ फिदिम बजार हो साथी हो, फिदिम बजार। चट्ट लाएर अब यहाँबाट ताप्लेजुङ अझै 63 किलोमिटर भनेपछि हामीलाई अझै 2 घन्टा लाग्छ होला, 2 घन्टा नै लाग्छ होला। ए नै फिलिलिलिलिली भर्खर 63 किलोमिटर छ अनि बाफ्रे कहिले पुग्नु हौ। यस्तो डाँडा छ है साथी हो, दामी पुरै। हामी बाइकमा सरर धन्न पाथीभरा माताले रक्षा नै गरेका छन् यार। यस्तो पुरानो गाडी, सर्भिस पनि नगरेको गाडी फिल्लिलिलिली कुदिरहेको छ, सर्भिस नगरिरहेको गाडी मजाले चले है। ल है कस्तो भ्यू छ नि त। ल कति हाइट छ हौ यो डाँडा त कति अग्लो। आम्मामामा आकाशै अझै जाडो त भएन है मलाई।
तपाईँ जाडोले कस्तो कक्रिनुहुन्छ होइन, तपाईँलाई माथि पुगेपछि।
उहाँ त्यस्तो जाडो छ, मैले फेरि त्यस्तो ज्याद्रो ज्याद्रो लुगा पनि लिएको छैन। यस्तो छ। तल्लो फेदीमा छौँ हामी चाहिँ, कहाँ भन्दाखेरि काफ्ले टारमा। बिहानै पसलहरू खोल्दो रहेछ, गाडीहरू यहाँ छ पार्किङ। फुङलिङ काफ्ले टार, फुङलिङ नगरपालिका 11 रहेछ है। ल हो चिसो जाडो जाडो लास्टै चिसो रहेछ है। कठ्याङ्ग्रिने पानी चाहिँ छुन नसकिने यहाँ, बाफ्रे। गुड मर्निङ, शुभ बिहानी। पाथीभराको फेदीबाट यस्तो दृश्य देखिँदो रहेछ है। पाथीभरा नाम त्यही भएर होला, चट्ट पाथी जस्तो छ है। यताबाट पनि उठेको, यताबाट पनि उठेको, यता पर चाहिँ यस्तो राम्रो हिमाल देखिँदो रहेछ साथी हो। वाउ, यस्तो दामी, यस्तो दामी, यस्तो लाठी टेक्दै। यहाँ त भारी हुन्छ, यहाँ त भारी हुन्छ, यो सकिँदैन हौ। ल है ल है लाग्यो भरिया साथीलाई सामान पनि बोकाएर टुइँ टुइँ। अहिले त हावा पनि छैन, तात्तिँदैछ जिउ।
ठिक्क टाइममा हिँडेको, बिहान त चिसो सिरेटोले मरिहाल्छ नि।
वाउ क्या दामी देखिने क्या ठाउँ ठाउँमा फुल। मलाई बाटो चाहिँ यस्तो रहेछ है। पाथीभरा माता कि जय भन्ने चढ्ने। बेलुका गएर माथिल्लो फेदीमा बस्न सकिएन, अब तल्लो फेदीबाट हिँड्दाखेरि त 3-4 घन्टै लाग्ला, बिजोकै हुने पनि हिँड्दा हिँड्दा। बेलुका ढिलो आइयो अनि गाह्रो छ गाह्रो छ। भगवान्को नाम लिने चढ्ने हो, सकिन्छ नि त होइन। बच्चामा त डाँडा पाखा हिँडेकै हो, अब अहिले के छ अवस्था शरीरको, नहिँडेको नि धेरै। साथीहरू यता जय जय भन्दै हुनुहुन्छ। ठाउँ ठाउँमा चाहिँ रहेनछ फेरि, यता चाहिँ रहेछ। यी बस्ने ठाउँ पनि रहेछ, बसिहाल्ने हो नि। यस्तो डाँडा, योभन्दा डाँडा यहाँ छ क्या, ठ्याक्कै पाथी जसरी, त्यही भएर पाथी बस्ने ठाउँ बसिहाल्ने। पाथीभरा माता कि जय भन्दैन त। उता चाहिँ लालीगुराँस त फुलेको छैन त हौ, लालीगुराँसको बोट होइन हो त, लालीगुराँसको बोटै बोट छ नि हौ यहाँ त। आम्मामा
है।
मौसममा चाहिँ
हाम्रो नेपाल यत्रो
आकाशै आकाशै छोएको छ हेर्नु त बादलले।
यत्रो ठुलो है हाम्रो नेपाल।
नेपाल पर्यटकैमा धनी हुन्थ्यो विदेशी तान्न सके।
र अनि फेरि सबै विदेश जान्छन्।
माथि गएर गरौँ न अहिले।
हाम्रो
गर्दैनन्।
भगवानै ओर्लेर आउनुहुन्छ जस्तो छ क्या माथि गएर हेरेर।
माथि त झन् स्वर्गै, पुरै स्वर्गै भन्नुहुन्छ सबैले। म चाहिँ फर्स्ट टाइम हो, अब गएपछि थाहा हुन्छ।
म पनि फर्स्ट टाइम हो।
भिडियोमा राम्रोसँग कैद गर्ने हो, फेसबुकमा हाल्ने हो।
तपाईँ चाहिँ होइन होला होइन बाजे?
हजुर,
कहिले आउनुभएको?
बिहान बिहानैको मौसमले भिडियो चाहिँ बबाल बन्दैछ।
म पहिला आएको नि, मम्मीहरूलाई लिएर आएको, ठुलो मम्मीहरूलाई लिएर आएको।
अब माथि हेरौँ के हुन्छ साथीहरू।
यो स्टेसन चाहिँ कहाँ बनाउनु खोजेको थियो?
ए पाथीभरा माता की जय। ल है लाग्यो बाटै बाटो। यस्तो ढुङ्गा ढुङ्गाले बिछ्याएर कस्तो राम्रो बनाउनु भएको रहेछ। सुरुमा यो ढुङ्गा कसले ल्यायो होला है, यति मेहनत गरेर, न ट्रेन न हेली न केही, यति टाढा 4-5 किलोमिटर कसरी बिछ्याउनु भयो होला है। यस्तो चट्टान चट्टान यो देख्दा चाहिँ मलाई अचम्म लाग्यो क्या। अब हामीलाई 2-3 घन्टा लाग्ने रहेछ। तल्लो फेदीमा बसेका छौँ, माथिल्लो फेदीमा कहिले पुग्नु हो। चिसो चाहिँ धेरै लाग्दो रहेछ। 6:30 देखा पर्नुभयो सूर्य भगवान्। आज कस्तो राम्रो दिन। हुस्सो लाग्थ्यो, जाडो हुन्थ्यो, ए हिउँ पर्थ्यो भन्नुहुन्थ्यो सबले, तर माघको दिन नि यस्तो सूर्य भगवान् उदाउनु भयो। होइन सूर्य त भगवान् हामीभन्दा पूर्व हुनुपर्ने पश्चिम छ नि त हौ, पश्चिमबाट उदाउँछन् क्या हो। हामी यस्तो पूर्व जाँदैछौँ कि। ओहो, यस्तो डाँडामा पनि गाई, वाउ, यो के देख्न पाइएको। यस्तो डाँडामा पनि गाई हिँड्न सक्छन्। हट, यस्तो भिड छ। आमै, यो ठाउँमा आइपुगेछ बल्ल। यो ठाउँ कुन हो साथी हो थाहा भएन। यो ठाउँ आइपुगेछ बल्ल बल्ल। हान्दैन उनी, जाऊ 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 जाऊ, हान्दैन उनी। यो ठाउँ आइपुगेछ साथी। वाह, स्वर्गै पुग्यो। मान्छे मरेपछि स्वर्ग जान्छन् भन्छन्, जिउँदै स्वर्ग हो नि यो त, जिउ हो क्या। हेर्नु त, बादल छोको, आकाश छोको, कति टप टपमा डाँडा है, बाफ्रे। अब आफू चाहिँ कहिले नआएर होला। यस्तो खुसी, यस्तो आनन्द हुँदो रहेछ नि, यो हिँडाइ पनि थकान नहुँदो रहेछ। साथीहरू छोडियो, कहाँ पुगेँ म एक्लै। गाईहरू पनि होइन, जर्सी गाई पो छ त हौ, लोकल गाई त होइन होला। आउनु है आउनु, यस्तो डाँडामा पनि गाई देखा पर्यो, हेर्नु त बाफ्रे। ब्याट्री चाहिँ टिक्दैन, क्यामेरा त फेरि बबालै हो नि यो मोबाइलमा। आज मौसम पनि फेरि बबालै खुलेको, यस्तो बबाल खुलेको नि। हट, भगवान्सँग चाहिँ म खुसी नै भएँ कि। तिनवटा ज्याकेट लगाएको छु, विन्ड स्वेटर दुईवटा लगाएको छु, यो छ विन्ड स्वेटर छ, भित्र छ। साथीहरूले अझै टोपी बिर्सेछु, पन्जा बिर्सेछु। पन्जा यस्तो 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 पन्जालाई 150 रुपियाँ। अब निलै साथीहरू भर्खर यतातिर बस्ने ठाउँ पनि रहेछ ठाउँ ठाउँमा। अहो हिमाल हेरौँ न, हिमाल हिमाल साथी हो, कुन हिमाल हो यो? आमामामामा, वाह, जुमै गरौँ न, यस्तो राम्रो हिमाल छ। कुन हिमाल हो नाम पनि थाहा छैन। यो चाहिँ हेर्न मन लाग्यो। वाह, खतरा।
क्यामेराम्यान प्रोफेसनल क्यामेराम्यान मेरो हबीहरूमा चाहिँ एउटा राम्रो के अरे एकछिनै पल यो के अरे ल्यान्डस्केप हो, त्यो चाहिँ पोर्ट्रेटबाट नै खिच्छु।
घन्टी बजाउनु बेसी भयो, सक्यो।
फुपू भदैलाई साइमा ए ल तिमी गोजीमा राख्नु।
जाम जाम। यहाँ कहाँको पो घन्टी बजाउँदै हुनुहुन्थ्यो कि?
आइज है नानी, यता यी भेटी पैसा चढाउँदै आइज नानी, सरी ल पनि बनाइदिनुहोस् ल।
ल हुन्छ, यहाँ पनि घन्टी चढ्ने रहेछ नि त। ल पूजा पनि सक्यो।
फुका फुका गर्छ
यो ठाउँको नाम के हो गुरु? कान्छी थान। ल है परमेश्वरी भगवान् सोचेको भाकल सबै पुरा होस्।
मेरो विश्वास नलागेर उता सोध्नु भयो
बाफरे कति ठुलो। यहाँ त चढाइएन, माथि चढाइयो, ठिकै छ।
मलाई हो कि तपाईँले यहाँ तपाईँको लट्ठी लबरी पछ्याइरहन्छु उकाली
Thank you video बनाइदिनु भएकोमा तपाईँलाई है। ए
यो भाकल चाहिँ के हुन्छ?
ओह्राली
धागो बेर्नेको भाकल चाहिँ खासमा?
एकदम जोडी बाँधिन्छ
मा।
ए ए ए ए ए
चिताको कुराहरू ठिक छ,
आयु आयु धागो दाजु।
ए आयो, मलाई चाहिँ थाहा थिएन क्या।
जेको पनि आयो भने प्रेमको पनि आयो, जोडीको पनि आयो। अच्छा
मलाई त्यति थाहा थिएन, यो नयाँ देखेँ यहाँ आएर, सुनेको पनि थिइनँ।
कुनै दिन याद आउला, जिन्दगीको मोडहरूमा याद आउला।
आउँछ नि हौ, ठाउँ ठाउँमा ठाउँ ठाउँमा किला चाहिने रहेछ अड्काउन।
तिरस्कार नगर्नुहोस्।
तिरस्कार गर्ने होइन दाजु,
ल
होइन यहाँ भनेको
कर्तव्य निभाउनु पर्यो नि त संसारमा होइन।
हो नि सबै कुरो।
हो त, अनि कर्तव्य भन्दा ठुलो कुरो छैन।
पाथीभरा। ल अब नजिक आइयो होइन। अब ऊ त्यहाँ माथि हुनुहुन्छ, मन्दिरमा चढेको घन्टीहरू होला। कस्तो राम्रो चट्ट घन्टीलाई घन्टीकै रूपमा, अझै बिचमा ठुलो झुन्ड्याउँदो पाएको भए है।
एउटा चाहिँ होइन भित्र एउटा।
अनि अझै यो घुमोस्,
हजुर।
कस्तो राम्रो देखिन्थ्यो।
कति भोक लागिसक्यो नमिता र।
स्वर्गै आइपुगेछ। ल यो है स्वर्ग हो नि, मरेपछि स्वर्ग भन्छ नि, यही हो स्वर्ग। आहा कुन हिमाल होला यो?